Good morning, good morning है। बिहान टेन्टबाट उठ्यो। अब चाहिँ हामी हिजो राति अब झर्नातिर जान सकिएन त्यो पानी परेको हुनाले। अब अहिले चाहिँ हामी हातमा कफी लिँदै मुखसुख धोइयो, अनि त्यो अब झर्नातिर अगाडि बढ्दैछौँ है। अब हेरौँ त्यहाँ कुनामा छ अरे झर्ना।
लुकेर बसेछ अरे।
एनिवे झर्ना भन्ने त एउटा बहाना हो, तर यो ठाउँको एक्सप्लोर होइन।
त्यही त। अँ, भर्याङ रहेछ।
भर्याङ रहेछ ल, यतापट्टि पनि देखाउँछ।
औ, पानीको आवाज चाहिँ आइरहेछ।
अब धेरै प्रचार प्रसारमा नआएपछि त्यति धेरै विकास हुँदैन क्या, त्यही भएर चाहिँ त्यही प्रचार प्रसारमा ल्याउनको लागि यो सब भिडियोहरू यसरी बनाएर चाहिँ हामी आएर भिजिट गरेको पनि हो।
अँ, त्यही त, त्यही त
क्लबले अलिकति यहाँ केही बनाउने, यस्तै भर्याङ बनाइदिने कामसम्म गरेको छ।
है। ल, हाम्रै देशको कुना काप्चा घुमाउँ, तपाईँहरू पनि सबैजना यहाँ आइदिनु भएर यहाँको विकास गरौँ, होइन?
ल हौ, ठुलो त ठुलो रहेछ नि त, पानी सानो झर्ना ठुलो रहेछ। Fangphunge waterfall, height 151 meter, Gati youth club है, फाङफुङ्गे वाटरफल। हामी यो झर्नामा आइपुगेका छौँ है, फाङफुङ्गे झर्ना, यहाँको लोकल नाम होइन फाङफुङ्गे झर्ना भनेर भनिन्छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँहरू हुन्छ, कुनै ठाउँहरू, हाम्रो देशको ठाउँहरू हुन्छ होइन, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले भिजिट गरेर होइन त्यसलाई चाहिँ पब्लिक सामु होइन मान्छेहरूको सामु ल्याइदिने कोसिस गर्छौँ, ताकि अरू व्यक्तिहरू पनि यो ठाउँमा आएर यो एरियाको होइन भ्रमण गरेर यहाँ भएका अनेक विविधताहरूलाई निहालेर यहाँको आन्तरिक पर्यटनमा टेवा पुगोस् भन्ने उद्देश्यले चाहिँ हामी यस्तो ठाउँहरूको भ्रमण गर्ने गर्छौँ है। यो चाहिँ हामीले भनिसकेका छौँ, यो बाह्रविसेमा अवस्थित छ, काठमाडौँबाट अलिकति टाढा छ, भए पनि ठाउँ रमणीय छ, राम्रो छ। अब मान्छेको आवत जावत बढेर यहाँको आम्दानीको स्रोत बढ्यो भने अब यहाँको नगरले, यहाँको पालिकाले यसलाई कसरी अझ डेभलप गर्न सकिन्छ, यहाँ पोखरी बनाएर होइन धेरै संरचनाहरू निर्माण गरेर चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ, त्यो गर्थ्यो होला होइन, गर्छ होला। तर यहाँ अहिले मान्छे आउने क्रम अलि कमै जस्तो लाग्छ हामीलाई, यो त्यति सोअपमा आइसकेको छैन। त्यसले गर्दा चाहिँ यो नेचुरल ब्युटी मात्रै छ क्या अहिले चाहिँ है। ल, यसलाई विकास गर्नु पर्यो, आन्तरिक पर्यटन भित्र्याउनु पर्यो र अरू साथीहरू पनि यहाँ आउन पर्यो है त।
कहाँ आउने, कहाँ आउने, कहाँ? ओके।
यसरी चाहिँ हामी हाम्रा साथीहरू सबैजना है खुसी बाँड्दै यो ठाउँमा धेरै रमाइलो गऱ्यौँ हामीले होइन, हामीले धेरै रमाइलो गऱ्यौँ यो ठाउँमा, धेरै फोटोहरू खिच्यौँ होइन, आफ्नो आफ्नो किसिमले।
जे गर्नु छ अहिले गर्ने।
त्यही त रमाइलो धेरै भयो होइन त साथीहरू है भूमिजी?
यति राम्रो झरना हामीले यसरी लुकेको झरना भेटायौँ होइन।
त्यही त भनेको
यो भनेको त धेरै एउटा हाम्रो लागि त यो एचिभमेन्ट हो होइन।
हो नि, गजब रमाइलो भयो।
यसले चाहिँ अब अरू यात्री पर्यटकहरूलाई चाहिँ नि एउटा राम्रो चाहिँ नि यो भ्यू भएको ठाउँको बारेमा हामीले परिचय गरायौँ। यसको लागि हामी सबै घुमन्ते राइडर्सलाई धन्यवाद।
धन्यवाद। ल ह्याप्पी न्यु इयर है त, happy new year 2082।
happy new year, नयाँ साल 2082 सालको शुभकामना।
हाम्रो कुमारजीले भने जस्तो यहाँ साथ झुलुङ्गे पुल बनाइदिएको भयो।
गजब। यस, हेलो।
Morning morning.
Happy New Year, Happy New Year, Happy New Year.
यो सिन्धुपाल्चोकको अरनिको झरना अति नै सुन्दर ठाउँ पुगेर आयो। यहाँको स्थानीयहरूलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ।
ल हामी लास्ट नाइट गएको रात्रि चाहिँ है नयाँ वर्षलाई बिदाई गर्न हामी यत्रो भिरको यो छेउमा चाहिँ यहाँनिर टेन्ट लाएर यसरी बसेका थियौँ साथीभाइहरू। अब चाहिँ हामीले झरना घुम्यौँ होइन, रमाइलो गऱ्यौँ। अब चाहिँ हाम्रो यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ है। अब टेन्टहरू सबै पोको पार्छौँ। अब त्यसपछि हामी निस्किन्छौँ यहाँबाट। अब गुफा, यहाँ एउटा गुफा छ होइन,
लडिएलाई
गुफा हेर्न जाँदैछौँ। यहाँ एकजना भाउजूले चाहिँ फेरि एउटा उपद्रो उपद्रो काम गर्न लाउनु भएको छ, त्यसको भिडियो नखिचौँ भनेको खिचो खिचो लाग्यो मलाई, त्यही भएर चाहिँ म खिच्न यता आएँ। हेर्नुहोस् त यहाँ पुरा रक क्लाइम्बिङ, आमामामामा, ऊ ल ल ल हेर्नु त यहाँ, ल हेर्नु त्यहाँ, आमा ल हेर्नु त, पहिलाको क्लाइम्बरै हुनुहुन्थ्यो क्या भाउजू, रक क्लाइम्बर है। ल खाजा खाउँ, खाजा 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 खाजा।
हात हेर्नु न मेरो कस्तो भएको हिजोको त्यो हिजोको ढुङ्गालाई त यार मानव यो ढुङ्गा त लानु पर्ला जस्तो, गाडी भए म लान्थेँ यार, पड्केन यार, अब कहिले पड्किँदैन यो ढुङ्गा।
ओ ल ल बाबु
अब
ल
ल सबैको 500 जित्यो है मैले।
ल हेर्नुहोस्,
मैले त बाजिरहेको छैन है।
आधा चढ्नुभयो 250।
दाइले दिनुहुन्छ भाउजू 500 तपाईँलाई।
साथीहरू हामी अर्को च्याप्टरमा आइपुगेका छौँ। यो झरना हेरिसकेपछि हामी झरनाबाट अगाडि होइन 2 मिनटको बाटो अगाडि आएर चाहिँ यहाँ 20 मिनटको उकालो माथि चढेपछि चाहिँ यही ठाउँको यहाँ चाहिँ गुफा रहेछ होइन। ए गुफा भएको ठाउँमा हामी आइपुग्यौँ। उकालो चाहिँ अलिकति ठाडै छ, तर 20 मिनट मात्र रहेछ। हजुर त्यही त 22 मिनटमा, ल 22 मिनटमा आइपुग्यो।
म 22 मिनटमा आइपुगेँ यार। सञ्जयजी भन्छ ठ्याक्कै हजुर 25 मिनट लाग्नु
बाटो बाटोमा बस्ने आराम गर्ने ठाउँ पनि बनाइदिएको छ।
किन हामीले त्यहाँबाट टाइम हेरेको थिएँ कि मैले सञ्जयजी नआउने भन्ने ठाउँबाट ठ्याक्कै 22 मिनट अझ तल बस्यो।
त्यहाँबाट यहाँभित्र छ गुफा, हामी चढ्छौँ। कुमार सर, के गुफा के नामाकरण गरिएको छ?
टुङटुङ गुफा भन्छ।
टुङटुङ गुफा।
विशेष गरी जनै पूर्णिमा मेला लाग्छ।
हजुर
टुङटुङ भनेको चाहिँ यहाँ टुङटुङ गर्दाखेरि चाहिँ आउ जाउने भएर र चाहिँ यहाँ पहिला
हजुर
ए त्यो ऊ जस्तो रहेछ थाहा छ, सानसेलिङ
चाहिँ किंवदन्ती अनुसार यहाँ चाहिँ
हजुर
है,
भाँडाकुँडा माग्ने चलन थियो।
हजुर
अनि पछि चाहिँ त्यसो गर्दैको क्रममा चाहिँ अब किंवदन्ती अनुसारको भाँडाकुँडा चाहिँ जुठो भएको कारणले
सानसेलिङ यस्तै छ। निरञ्जन गइहाल्नुभयो हामी। हे महादेव, जहाँ पनि महादेवै
हजुर
विलय भएर चाहिँ
है, त्यहाँ पनि महादेवै हो।
ए
नभएको भन्ने र अब यहाँ विशेष गरी चाहिँ छोराछोरी नभएका होइन,
हजुर
श्रावण शुल्क पूर्णिमामा, जनै पूर्णिमाको शुभ अवसरमा यही बालविशेष
अब धेरै ऊ भएर चाहिँ मान्छेहरू चाहिँ फर्स्टेज भयो भने चाहिँ विशेष गरी धर्मको पनि भयो एउटा गुफा हेर्न र यहाँ आज पूजा गर्न आउँछन्।
महादेव।
ओके
र एउटाबाट छिरेर अर्कोबाट निक्लिने ठाउँ छ, सक्यो भने माथि जाने बाटो पनि छ।
ए ए ल हामी त्यो हेर्छौँ है त अब गएर है भित्र।
ल हस् हस्।
ल जय शम्भो। ल हामी गुफाभित्र चाहिँ छिर्दैछौँ है। यहाँबाट चाहिँ यताबाट छिरेर अर्को डाँडाको माथि निस्किने ठाउँ पनि छ अरे।
अनि हामी तल जाने ठाउँ पनि छ अरे, यताबाट गएर चाहिँ तलबाट आउँछौँ भन्ने कुराकानी भएको छ। हेरौँ कतिको जान सकिन्छ है, कतिको सहज छ। यो यहीँ राखिदिउँ त ज्याकेट है, के फरक पर्ला र ल भाउजू, उतै झुन्डाइदिनुहोस् त।
को आइसक्यो?
अँ त्यही त। जय शम्भो, जय शम्भो, जय महादेव।
जय
ल हामी गुफाभित्र आयौँ है। गुफाभित्र चाहिँ यस्तो किसिमको रहेछ है।
बाटो सफा गरिदिनु है साथीहरूलाई।
ल यस्तो छ।
बुझ्नुभयो?
ए भित्र विभिन्न किसिमका आकृतिहरू बनेका छन् है गुफाभित्र। त्यो त बन्ने नै भयो चट्टानहरूको होइन। ल यहाँ चाहिँ महादेवको मन्दिर छ। जय शम्भो।
पस्नु सक्छ है।
यहाँ छिर्दैछौँ है।
आइसक्नु भएको छ। यहाँ चाहिँ
ओहो यसरी ल है, अब यहाँ चाहिँ सुती सुतिकन छिर्दैछौँ हामी है। यहाँ अगाडि यस्तो छ, पर्नु छ एकछिन है।
हो, अब पाप मुक्त भयो है तपाईँको कुरा बुझ्नुभयो नि त।
हजुर।
अब दशक्रा तपाईँको ढाड दुख्ने व्यथा चट्टै हो।
ल
ल यो ठ्याक्कै मिल्ने रहेछ रे घुँडा राख्न।
बिस्तारै यहाँ टाउको यता हेर्नुहोस्, यता यता ठुकिन्छ, यसलाई तल जानुहोस्।
ल
यता यता यता
होइन होइन, यताबाट झर्नु, त्यहाँ
लाउनु पर्छ नि झिक्नु
यहाँभित्र त्रिशूलहरू छ।
अप्ठ्यारो छ, यहाँबाट छेक्नु।
नआउने होला हुन्छ नि।
एकजना साथीले मेरो यसो क्यामेरा यता समातेर यतातिर फर्काइदिनु न कुमार सर।
ए ल जानु जानु,
ओ यहाँ खिचिरहेछ।
सक्छ हामी छिर्न।
झोला झोला चाहिँ झोला
ल कुमार सर,
तपाईँ जानु त, म
दिनु त हजुरको
ल भीमसेनज्यू,
यहाँ टच।
अन गर्नु भएको छ?
अँ
लाउने फुलपातीहरू छ होला।
ल यता फर्काइदिनुहोस् ल।
आउनु है, ल आउनु।
त्यो सिद्धिकाली गुफा त झन् कति लामो है, यता अलिक छोटो रहेछ।
ल शेषनागबाट चाहिँ तपाईँ छिरेर निक्लिँदै हुनुहुन्छ, तपाईँको
शेषनागको जस्तै पिक्चर रहेछ।
ए
पाप मुक्त हुन्छ है तपाईँको।
आउनु आउनु दिपक, आउनु दिपकजी आउनु।
हजुर,
ल
यस्तो रहेछ खतरा है। आमा
ल कुमार दाइ धन्यवाद।
अब योबाट माथि पनि छ, अब माथि पुगेर पनि आउने ठाउँ छ, तर ब्यागकै आउनुपर्छ, तर सिपालुले जान सकिन्छ।
शम्भो। तर हामीले छोटो यात्रा गऱ्यौँ अहिले चाहिँ
दिपकजी निहुरिनुहोस् है, टाउको ठोकिन्छ।
अब यहाँबाट तल झर्नुहोस्, ए यो टाउकै यहाँ हेर्नुहोस् है, तल तल झरेर यता झर्नुहोस्।
यहाँबाट है। हस् ल
ल बिस्तारै आउनुहोस्, ढोग्दै आउनुहोस्।
ए ल धन्यवाद है। यहाँसम्म आइयो ल हेर्नु त, वाह गजब छ।
ल हो त्यो माथिको तपाईँ माथिको शेषनागको चाहिँ ल
ल ल
ल।
यताबाट आउनुहोस्।
अनि उहाँले भिडियो वाट्सएपमा हाल्छ यहाँ।
आइया अँ टाउको बचाएर हजुर, माथि चुच्चो चुच्चो छ सबै।
तपाईँ पनि निहुरिनुपर्छ
अँ ए तपाईँले भेटाइहाल्नुभयो प्रसाद?
न्युरी नै ठोकिन्छ।
म त प्रसाद त
राइट,
हो।
झिकेको अहिले सबैले खानुहुन्छ नि त।
वाह
साथी नआउने साथीहरूलाई यसो खोइ
नआउनुलाई
त्यही त यार,
प्रसाद चाहिँ खसेछ हो।
होइन होइन, उतै जाउँ
मेरो फेभरेट हो फेरि त्यो।
बाबा एउटा खिच्दिनुहोस् न मेरो यहाँबाट।
पाती उताबाट लिउँ ल।
हो
यो मोबाइल दिन्छु, ल्याउनु त तपाईँको मोबाइल ल्याउनु त
किन
ल यहाँबाट चाहिँ बाहिर निस्किने ठाउँ रहेछ।
त्यहाँबाट। हजुर हजुर,
एकछिन
ए भनेपछि हाफ प्यान्ट टी सर्ट लाएर
यसरी डुबेर आउनुपर्छ।
ल अब हामी
आउनु।
म उता पोलमा बस्छु, एउटा खिचिदिनु है माथि भर्याङमा।
बाहिर निस्किँदैछौँ है
हाम्रो ट्रेनको चाहिँ अब खिच्ने हो क्या।
गुफाबाट।
ट्रेन ल्याएको
यहाँबाट भेट्दैन सर, तल्लोबाट हो।
विभिन्न किसिमको आकृतिहरू बनेको छ गुफाभित्र है। गाईको थुन, शेषनागको यस्तो फन होइन, त्यसको मुनिबाट चाहिँ हामी निस्किनु पर्ने विभिन्न किसिमको आकृतिहरू छ यहाँभित्र।
गणेश महादेव पार्वती।
रमाइलो छ, एडभेन्चरस पनि छ, घुम्नेहरूको लागि रमाइलो छ र धार्मिक एउटा आस्था पनि हो है। यो सबै कुराहरूको चाहिँ फुलफिल यहाँ हुन्छ। त्यसकारण आउनुहोस् तपाईँहरू पनि घुम्नको लागि है त। Thank you. यस्तो पनि रमाइलो हुन्छ कि दुईजनाले दुईजनाको खिच्दाखेरि है। के छ, ठिक छ हजुर?
भ्लगर।
तातो पानी आइपुग्ने क्रममा हामी बाटो त अब यही हो, सत्यानाश होइन, के भन्नु, गाली कति गर्नु यार। अब कसैलाई लाग्ने भए पो गालीले गरेर लाज पचिसकेका मान्छेहरूलाई। जमानामा पनि यस्तै थियो, अहिले पनि यस्तै छ बाटो। भत्केको कहिले बन्ने होइन यो बाटो। यत्रो व्यापार हुन्छ चाइनासँग करोडौँ अर्बौँको है, तर बाटो भने उही ध्वस्त। यस्तो यस्तो राम्रो बाटो हुनुपर्नेमा। ल हामी पनि यता बस्यौँ हजुर। ल हाम्रो सरहरूले चाहिँ हाम्रो भिडियो खिच्दै हुनुहुन्छ, फोटो पनि खिच्दै हुनुहुन्छ। यहाँबाट तातो पानी कति किलोमिटर हो हजुर? अब ए दिपक कुमार जोशी हजुर,
कुमार के
जोशी
mobile number?
98450।
कति 5 किलोमिटर कति भन्नु भएन हजुर? ए 500 मिटर जम्मा। ए आइसकेछ, नजिकै आइसकेछ। ल हस्, thank you. ठिक छ त हजुर?
एकचोटि हामी दुईजना मात्रै राइड पठाउनु त,
ए भइहाल्छ नि।
दुइटै बाइक लाने फेरि एउटा दिपकजी डराउँछ।
ल हामी तातोपानी बजार यहाँहरूलाई स्वागत गर्दछ है। तातोपानी बजार आइपुग्यौँ हामी गाई। तातोपानी बजारमा आयौँ हामी। This is Tatopani बजार। तातोपानी बजार भोटेकोशी गाउँपालिका वडा नम्बर 2 को तातोपानी। अब यो लास्ट पोइन्ट हो, यहाँबाट अगाडि चाइनासँगको बोर्डर छ क्या, पुल छ क्या, मितेरी पुल। त्यही उहाँ रसुवागढी गएको थिएन हामी, हो त्यस्तै। तातोपानी धारा ऊ यहाँ हो, तातोपानी धारा चाहिँ, तातोपानी धारा चाहिँ ऊ यहाँ हो। अब तपाईँहरू यहाँसम्म आइसकेपछि तातोपानी तातोपानी भनिसकेपछि तातोपानी त अब देखाउनु पर्यो। यो हो तातोपानी है। यहाँ ओहो धेरै संरचना धेरै बनिसकेको रहेछ यहाँ अहिले मजाले है। विभिन्न किसिमका ओ महादेवको मन्दिर है, अरू पनि धेरै पनि धेरै संरचना बनिसकेको रहेछ। सायद बाथ टब पनि खुलिसक्यो भन्ने मैले सुनेको छु होइन। यो चाहिँ तातोपानीको प्रमुख नुहाउने ठाउँ चाहिँ हो। पुरुष महिला सबै अलग अलग किसिमको बनाइएको रहेछ है। यतापट्टि चाहिँ महादेवको मन्दिर बनाएको छ है। नुहाउने हो नि त अनि है। यस्तो किसिमको सुविधा रहेछ है।
त्यहाँ छेउमा।
लाइनमा ओ sorry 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 sorry, line भने यहाँ आइदिइहालेँ म त, सरी सरी। ल जाम, ल ल एक एकजना जाम सक्छ। ओ त्यो पारीको डाँडामा देखिएको बस्ती चाहिँ चाइना है फेरि गाइज, त्यो चाहिँ ओ त्यो पारीको डाँडामा है। हामी चाहिँ वारीको डाँडामा छौँ अहिले, नेपालपट्टि छौँ है। ल भोटेकोशी ए आए हजुर आए गरेको हामी चाहिँ यहाँको ट्राउट फार्ममा आएको छौँ है। यहाँ यति सायद एक मात्र यही मात्र हुनसक्छ है ट्राउट फार्म। यहाँको चिसो पानीमा भोटेकोशीको छेउमा। ए सिस्नो सिस्नो छ है छेउभरि नै। ओ जानु, सिस्नो छ है छेउभरि, सिस्नो छेउभरि छ त्यहाँ। अँ हो नि, त्यही त हो, अहिले प्लास्टिक मागौँ होइन, अनि टिपौँ। ल यहाँ आउँदैछ हामी मानसरोवर हिमाली रेनबो ट्राउट। ल त्यहाँ आउँदै आयो हामी है बाबु है। तातो पानीको यहाँ नागेर यहाँ बोर्डरमा आउने बेला भइसकेपछि कोदारी बोर्डर के भन्छ यसलाई, हाम्रो मितेरी पुल छेउमा आउने बेला भएपछि चाहिँ यहाँ भोटेकोशी गाउँपालिका वडा नम्बर 2 तातोपानी सिन्धुपाल्चोक मानसरोवर। ल हेर्नुहोस् त, हिमाली फोन नम्बर पनि दिएको छ है। यो फोन नम्बरमा फोन गरेर पनि आउनु सक्नुहुन्छ। कस्तो ठाउँमा अवस्थित छ हेर्नु न यहाँ है, हेर्नुहोस् न यहाँ। ओ गजब ठाउँमा रहेछ नि त यार, वान अफ the best, गजब ठाउँमा रहेछ नि त है यो त।
होइन, पकाउनु चाहिँ
ल
पकाएर जति इच्छा हुन्छ खान्छौँ, बोकेर।
यहाँ हामीलाई साथीहरूले, फार्मको साथीहरूले स्वागत गर्ने कार्यक्रम रहेको छ है। ल मानसरोवर हिमाली रेनबो ट्राउट फार्ममा है नमस्कार नमस्कार,
सबैलाई नमस्कार, नमस्कार,
स्वागत छ हजुरहरूलाई हाम्रो हिमालयन रेनबो ट्राउट फार्म हाउसमा।
स्वागत छ हामीहरूलाई। पख्नुहोस् है एकचोटि यस्तो गरेर। ल धन्यवाद, धेरै धेरै धन्यवाद, thank you so much है।
धन्यवाद, धन्यवाद।
ल हजुर हस्।
ढिलो भइयो अलिकति, धन्यवाद, जय होस्।
ल देख्नुभयो साथीहरू, घुम्नुपर्छ त्यसकारण देश घुमाउँ, ठाउँ चिनौँ है, हाम्रो गाउँठाउँको आतिथ्य होइन स्वीकारौँ। ल हेर्नुहोस् यहाँ कस्तो रमाइलो।
क्यामेराम्यानलाई नछिपाउनु।
आए आए
तपाईँहरू कहाँ आइयो है
खानालाई चाहिँ नि होइन।
धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई है। ल भाइ मलाई हामीलाई चाहिँ यो बताइदिनु न, के के बनाउनु भएको छ त आज तपाईँको हिमाली ट्राउटको चाहिँ है?
हजुर, आजको हाम्रो यो हिमालयन रेनबो ट्राउटको चाहिँ तपाईँको बन्न चाहिँ खासै धेरै आइटम बन्छन् यसको। विशेष गरी चाहिँ हामीले बार्बिक्यूको लागि हजुर कस्टमरले भनेअनुसार हामीले बनाउँछौँ होइन।
हजुर, ए कस्टमरले जस्तो चाहे त्यस्तै बन्छ होइन त?
विशेष अहिलेको लागि चाहिँ तपाईँहरूको लागि बार्बिक्यूको लागि फिस म्याग्नेट गरेर रेडी छ होइन।
हाम्रोमा चाहिँ के के तयार भएको छ अहिले? ल वा साइज त ठुलो रहेछ त है।
हजुर साइज ठुल्ठुलो नै छ तपाईँको। अनि अर्को दोस्रो भनेको रोस्ट, हजुर रोस्ट।
रोस्ट छ हामीसँग है, यता ग्रेभी पनि छ।
अनि त्यसपछि भनेको ग्रेभी, हजुर ग्रेभी पनि खानाको लागि।
ल खानासँग खानको लागि ग्रेभी पनि छ है। ल गाइस, तपाईँहरू पनि कोही आउनुभएछ भने है, यहाँ तातो पानी घुम्न आउनुभयो भने यो हाम्रो हिमाली रेनबो ट्राउट फार्म होइन त, एक मात्रै होला यो भेगमा सायद हो कि अर्को पनि छ?
हजुर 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 यता भोटेकोशी गाउँपालिका वडा नम्बरमा चाहिँ यो मात्रै छ।
यो मात्रै छ होइन त,
हजुर यसपछि बाहेक अरू ठाउँमा नि अन्य ठाउँमा पनि छन्।
अन्य ठाउँमा पनि ल ठिकै छ, त्यहाँ भइहाल्छ होइन।
हजुर
यहाँ आएर चिसो चिसो पानीमा हुर्केको फ्रेस रेनबो ट्राउट माछा खाएर चाखेर जानुहोला।
हजुर
र बस्ने ठाउँ पनि एकदम ब्युटिफुल राम्रो ठाउँमा यो चाहिँ बनेको रहेछ है। यो हाम्रो यहाँ भान्साघरमा मैले तपाईँलाई देखाइरहेको छु अहिले है, लाइभ यहाँ बनेको चाहिँ देखाइरहेको छु है त। सजिलो रहेछ फर्मुला, यस्तो चट्ट लाएर च्यापिदियो है
हजुर हजुर। अर्को हाम्रो चिकन पनि स्टोन बार्बिक्यूको हुन्छ। चिकन चाहिँ ढुङ्गा राखेर एकदम पुरानो तरिकाले क्या, परम्परामा हुन्छ नि त्यो तरिका।
है। ए ढुङ्गा राखेर हामीले हिजो गरेको जस्तो। हिजो हामीले पुरा ढुङ्गामा मासु पोलेर आएको खसी।
हजुर त्यसरी ढुङ्गा मासु राखेर टेस्ट पनि फेरि तपाईँको आगोमा परेको भन्दा फरक आउँछ, टेस्टी धेरै हुन्छ।
हो रहेछ, हो रहेछ। ठुलो फार्म रहेको अवस्थामा ठुलो फार्म रहेछ है यहाँ। ए बच्चा हुर्काउनेदेखि लिएर माछालाई दाना बनाउने सबै यहाँको होम प्रोडक्सन आफ्नै रहेछ। यो फार्ममा आफै उत्पादन गर्नुहुँदो रहेछ। र उहाँहरूले चाहिँ सबै ठाउँमा काठमाडौँमा पनिदेखि लिएर यतापट्टिको पुरा भेगमा सबै ठाउँमा सप्लाई गर्नुहुँदो रहेछ। तातो पानीदेखि लिएर काठमाडौँसम्मै पुरा एरियामा सप्लाई गर्नुहुँदो रहेछ होइन। अब माछाको साइज अनुसारले सानो ठुलो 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 गरेर छुट्याएर वर्गीकरण गरेर चाहिँ पालिएको रहेछ यहाँ। हुन त पाल्ने तरिकै यसरी नै होला, तर फार्म ठुलो छ। हेर्नुहोस् त यहाँ जे भए पनि आकर्षक शैलीमा चाहिँ यो माछा पालन गरिएको रहेछ है। यहाँ भएको प्राकृतिक जुन ढुङ्गाको ठुलो चट्टान छ त्यसलाई पनि जस्ताको तस्तै राखेर चाहिँ यसको माथि चाहिँ फेरि बस्ने ठाउँ बनाइदिनु भएको छ उहाँहरूले। के गजबको छ संरचना। ल यहाँ भर्याङ, यहाँ यस्तो, यताबाट फेरि उता है फर्म। वाउ ब्युटिफुल है। आमामामा कति हो कति माछा त अनगिन्ती। ल बस्ने एम्बियन्स पनि गजबको ठुलो, ट्राउट फार्मको छतमाथि है रेस्टुरेन्ट। ल घाम तापेर खान पनि सक्नुहुन्छ। हाम्रो साथीहरू सबैजना यहाँ छन् है।
जाडो होला नि जिरी जस्तो ठाउँमा फेरि।
होइन ल यहाँ जिरीको भयो है। नेक्स्ट अपकमिङ राइड शुक्रबार जाने, शनिबार फर्किने।
ल स्वादिष्ट स्वादिष्ट माछाहरू, ट्राउट फिस है,
ओके
कति बज्यो पैसा?
स्वादिष्ट स्वादिष्ट ट्राउट फिसहरू साथीभाइहरूले यहाँ खाने क्रममा हुनुहुन्छ।
यहाँ 1800 छ होइन।
कोही यहाँ डिप गर्दै हुनुहुन्छ है।
अब यसमा कति पुग्दैन नेपाली।
यहाँ कुमार सरले चट्ट लाएर त्यही त।
ओके यहीँ होस् न, मै राख्छु ल। 1800 छ है त।
ल है सरहरू इन्जोय गरौँ, ल इन्जोय गरौँ चट्ट लाएर।
रेनबो ट्राउट हजुरको कहाँ रे भन्दाखेरि यो तातोपानी गाउँपालिका,
तातोपानी गाउँपालिका, ठ्याक्कै तातोपानीमा हो नि त।
भोटेकोशी गाउँपालिका,
ल ल तातोपानी गाउँपालिका होइन, भोटेकोशी गाउँपालिका त कन्फ्युज हुन्छ मान्छे।
भोटेकोशी गाउँपालिका, सरी
भोटेकोशी गाउँपालिका हो, तातो पानी
होइन, अगाडि ट्राउट आएपछि बिर्सियो क्या।
देख्नु हो ट्राउटको कमाल यस्तो छ।
खै हाम्रो मान्छे अरू यति हो, यति हो मान्छे।
जम्मै 11 जना छ, 11 जना।
2, 4, 6, 8, 10 जना।
तपाईँहरू पनि माछाको यस्तो मिठो स्वाद चाख्न चाहनुहुन्छ भने तातो पानीमा नुहाएर चाइना गएर आइसकेपछि या जानुभन्दा अगाडि हिमाली रेनबो ट्राउट फार्ममा आएर जीवनको आनन्द उठाउन सक्नुहुन्छ।